Good morning. आऊ, बिस्तारै गर, लड्छ। आज चाहिँ यहाँ युकेमा हिउँ पर्दैछ अलिअलि। आऊ, छोरी चाहिँ हिउँ खेल्दैछ। स्कुल जाने मान्छे सुट भाँसिरहेछ आफ्नो चाहिँ।
मेरो फोन, where's my phone?
School जाने मान्छे हेर न यहाँ हिउँ खेलेको। चिसो हुन्छ नि हात। पर्दैछ यहाँ मसिनो मसिनो। मेरो बारी त हिउँ जन्मेर बसेको छ। खोइ सनिसा लेख्यौ? सनिसा, सनिसा। तता खै तता पढ्ने? आज क क गर्छ अरे। लु पढ नि त लु। आउनु त मेरो छोरी पढ्ने। यो के हो? बेड। बेड। ए, बन्द गरिदिने? कपाल के हो त्यस्तो? भगवान् मिलाइदियो, त्यस्तै हुन्छ। अँ? कपाल के हो यस्तो? लु, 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 कता, कता, कता? सनिसा ताता खै? सनिसा ताता? सनिसा ताता एन्ड आद्या हो। माया गर्देऊ नि त, माया। बाबु माया गरिदेऊ। माया गरिदेऊ। माया गरिदेऊ नि त, माया गरिदेऊ। हापु गरिदेऊ नि त, हापु। हापु ल। मुआ गरिदेऊ। माया गरिदेऊ नि त लु। माया गरिदेऊ न त नि। बाबुलाई माया गर नि त लु। माया गर नि त, माया गर नि त लु। हापु गरिदेऊ नि त नि। हापु नगर्ने? हापु नगर्ने बाबुलाई? वा, माया गरिदेऊ नि त लु। लै, लै, नुनु गराउ ल। लै, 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 नुनु गराउ नि त नि। नुनु गराउ नि त नि। खाना बनाउँदैछु। बाहिर चाहिँ स्नो पर्दैछ है, म देखाउँछु ल बाहिर कस्तो रमाइलो हुँदैछ स्नो परेर। रातिको 7:30 बजे स्नोफल भइरहेछ यहाँ। खाना पाक्दैछ मेरो चाहिँ, सेतै भइरहेछ। मेरो छोरीहरूलाई आऊ बाहिर खेल्नु जाउँ भनेको, नाइ मम्मी भन्छ। हेर्नु यहाँ स्नो परेर। ओ my God, भोलि बिहान त कस्तो हुन्छ होला। ए, बिस्तारै बिस्तारै। यस्तो पकाउँदै खेल न। के स्नो खाएको तिमीले? ए, यस्तो हुँदा पनि पकाउँदै खेल न। ए।
Mom, I want lie down. I want lie down.
कस्तो छ? स्नो। यस्तो खेल्दैछ हो। चिसो भयो, भित्र जाऊ तिमी चाहिँ। ल त। नदेऊ बहिनीलाई, नदेऊ। आऊ। ए, गाह्रो। यता आऊ न, यता आऊ। यता आऊ न।
चिसो भयो।
ए।
आमा, कस्तो साह्रो परेको आज त। It's so heavy snow, सानो। My God. Look at this.
Get this, bro.
Yeah.
Well, I'm trying.
आऊ आऊ, भित्र आऊ, जाऊँ। सनिसा, come, let's go. My God, कस्तो साह्रो स्नो परेको, सेतै भएको छ बाहिर त। My God, look at this. Yeah.
Today.
पढ न बाबा। Yay! Oh my God, मुखैमा परेको छ। आद्या, आद्या। लु भयो, धेरै आयो, धेरै नै पऱ्यो अब चाहिँ। लु भयो, लु जाउँ। ओइ, बिस्तारै बाबा। कस्तो साह्रो परेको, आमामामा। माम खान छोडेर स्नो खेल्दैछौँ हामी चाहिँ। गाडी छिराउन कस्तो गाह्रो भइरहेछ त्यहाँ, हिउँ परेर सेतै छ बाहिर।
कहाँ गरेको गाडी त पानी नगर, काम न काम।
भोलि खेल्न पाइन्छ कि पाइँदैन, राति खेलेको नि।
चिप्लेर जाला फेरि गाडी। नचला भनेको।
हिजो अस्ति हिउँ परेको, हामी चाहिँ आज मोमो बनाएर खान आँटेको। मोमो चाहिँ अलरेडी फ्रोजनमा छ। आज बुढाको पनि छुट्टी है, लन्च के खाने भनेर फ्रोजन मोमो खान आँटेको। म चाहिँ अब अचार बनाउँछु। कान्छी छोरी सुतिरहेछ, जेठी चाहिँ छुट्टी मनाएर टिभी हेर्दैछ। त्यो खोर्सानी कुन, त्यो अगबडे खोर्सानी नै हाल्ने हो बाबा? यो जाडोमा मोमोको के अरे, झोल मोमो है, झोल मोमो बनाएर खान आँटेको आज हामी। खाताङ खुत्रुङ पानी पनि खानुपर्ने। एक्लै बनाएर त केही खानु पनि मन लाग्दैन, जाँगर पनि लाग्दैन। म एक्लै हुँदा त उब्रेको पाब्रेको के के खान्छु, बुढाको छुट्टी हुँदा चाहिँ यसो मिठो खाऊँ न भन्ने हुन्छ। अनि जाडो छ। हिजो राति 2 बजीसम्म नेटफ्लिक्समा मुभी हेरेर सुतेको है। कस्तो राम्रो मुभी रहेछ कि, हिज एन्ड हर भन्ने मुभी। नेटफ्लिक्समा सर्च गरेर हेर्नु है, राम्रो छ। अनि हेर्दा हेर्दा सकिन्जेल त 2 नै बजेको थियो। के गर्दै हुन्छ, बढाउनु पो थाल्नु भयो फेरि। बदाम ल्याएको सबै सकिदिनुहुन्छ, यसो कहिलेकाहीँ यसो हालेर खाऊँ भनौँ भने। हँ? अलि सनिसाले पाकेन भन्नु बेर लाउँदैन मलाई। मोमो भनेपछि मेरो ठुलो छोरी पनि झम्टेर आउँछ खानलाई। वेट गर्नु। अस्ति क्रिसमसको छुट्टीमा हामी बुढा बुढी बनाएर चिकनको मोमो बनाएर खाएको थियौँ कि, अनि आज खाऊँ न त छुट्टी भएको बेलामा भनेर खाऊँ भनेर गर्न आँटेको। कहिले खाने?
यस्तै छ। नोभेम्बर डिसेम्बरमा चाहिँ त्यति चिसो हुँदैन है। जनवरीमा चाहिँ यो जनवरी लागेको 2026 हिउँ पर्छ। मैले भनेको होइन, मेरो छोरीलाई मोमो भनेपछि यहाँ उम् गरेर गइसक्यो मलाई। वेट त गर्नै सक्दैन हौ, एकछिन पकाउन भन्छु। त्यही भएर उसलाई फेरि टिभी खोलेको छ नि, उसलाई हेर्दै खानुपर्छ। कति मलाई च्याउनु आयो, फेरि पाकेन, टाइम लाग्छ, टाइम लाग्छ। बी पेसेन्ट, पेसेन्ट हुन सिक। अहिले न भन्दा त अहिले म वेट गर्नु भनेपछि त मेरो छोरीलाई कति गाह्रो पर्छ हौ। ब्रस थियो। यो बुढाबुढीहरूलाई होइन, हामीलाई, मेरो हामी चारजना, तिनजना मात्र हो खाने। हामीलाई चाहिँ स्टिलको भाँडा, स्टिमर भनौँ न, ठिक्क छ कि। अनि अब धेरैजना पकाउँदा चाहिँ एउटा सिल्भरको भाँडा छ है, यो इन्डक्सनमा हुँदैन, अनि अर्को सानो चुल्हामा लाउनुपर्छ। यति टाइम लाग्ने है, यति टाइम लाग्छ, त्यो देखेर त मोमो खानु पनि मन लाग्दैन। अनि बरु यही भाँडा सजिलो हुन्छ, यसमा चाहिँ अब धेरै अट्दैन नि त, अनि खानालाई चाहिँ ठिक्क हुन्छ कि। अस्ति बनाएको हामीले मोमो यो घरमै। असल त घरमै बनाएर खानु मन लाग्छ हौ मलाई त, बाहिर किन्नुभन्दा पनि। मैले चाहिँ जहिले यो अचार, मोमोको अचार भनेर पकाउँछु कि, पकाइसकेँ। अब यसलाई ब्लेन्ड गरेर, अनि अब यसलाई ब्लेन्ड गर्छु, अनि फेरि अलिकति हल्का पानी हालेर अनि झोल बनाएर खाने। मोमो चाहिँ पाक्दैछ। बनाउनु अलिकति रहेछ यहाँ। बनाउनु पनि हालिदिन्छु। अनि डल्ले खोर्सानी चाहिँ मेरो छोरीलाई अलिकति अचार बनाएर निकालिदिन्छु, अनि हामी चाहिँ हालेर खाने भनेको। कुहिसक्यो क्या यो पनि, कुइना बिग्रिहाल्ने क्या खोर्सानी, के गर्नु है। र अस्ति मेरो सासु मम्मीले दिनुभएको खोर्सानी। जाडोमा बाहिर जाउँ भनेको है, हेर्नु न त्यो हिउँ अझै के त्यो आइस जमेर झन् चिप्लिने, अनि कहीँ हिँड्नु पनि मन लाग्दैन अनि बच्चा लिएर त। चिसै छ आज पनि। छिमेकी अल्बेनिया गएको थियो नि त अस्ति, अनि चक्लेट ल्याइदिएको हेर्नु न यहाँ। मैले एउटा कि दुइटा खाएँ होला, मेरो बुढाले सबै खाएर सकाइदिनु भएछ। भरे खान्छु, भोलि खान्छु भन्यो भने त्यस्तै हुन्छ क्या, त्यही भएर खाइहाल्नु पर्ने रहेछ। कस्तो मिठो छ क्या यो
Mom.
Coconut फ्लेभरको। हजुर। पाक्दैछ।
Oh.
बस्छ गर, वेट गर। अँ। बियर खानु मन लाग्छ? चाख न। सानो जे कुरा पनि चाख्नु खोज न हौ, कस्तो नयाँ कुराहरू टेस्टै गर्नु खोज्दैन हौ मेरो छोरी त। कोकोनट फ्लेभरमा छ।
चुस्ने ललिपप भएको दिए पनि दिएन होला। यो चाहिँ मैले कि अस्ति होममेड मफिन बनाएको नि घरमै। होममेड, बच्चाहरू छुट्टी थियो नि त, भोक लागेको भन्ने सनिसा जतिखेर पनि, अनि होममेड मफिन बनाएको राम्रो भएको थियो मेरो ओभनमा। कति सात आठवटा, आठवटा कि नौवटा हो त, अब तिनवटा मात्र छ। यो सनिसाको अहिले चाहिँ म यो काचा कुचो खाइरहनुपर्छ कि मेरो ठुलो छोरीलाई, अनि एकछिनमा खान्छ कि यो। सानो पाक्दैछ भन्दैछ है मैले। Be patient, be patient, patient हुन सिक्नुपर्छ। यो चाहिँ सनिसाको मोमो, एउटा चाख्छु ल कस्तो छ। मोमो भने चाहिँ हामी नेपालीलाई कति मन परेको होला।
कुन हो?
Thank you भन।
Thank you. अचार देऊ न।
राम्ररी पकाएर।
म अचार देऊ न।
सानो चोप्दै, पिरो छैन। अचारमा डिप गर्दै खाऊ बिस्तारै, पिरो छैन है। तिम्रो लागि भनेर पिरो नहाली बनाइदिएको मामुले। के गर्नु, सुजन चापागाई आएको थियो अस्ति युकेमा कन्सर्ट, के गर्नु जानु मन लाग्छ। बच्चा कसले हेर्ने? बच्चा भएपछि त सबै कुरा त्याग्नुपर्छ। जस्तै जति रमाइलो गर्नु थियो अगाडि नै रहेछ जस्तो लाग्छ। त्यो के माथि बोलाइदेऊ न बाबालाई प्लिज। सनिसा, बाबा हेर त पछाडि हुनुहुन्छ कि? बोलाइदेऊ न, बहिनी उठो भनिदेऊ न।
एउटै होला यो, एउटा डिफ्रेन्ट नाम मात्रै दिएको यो हेर, कन्टेन्ट इन्ग्रिडियन्ट हेर्नु क्या, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड हो नि त यो। कहाँबाट ल्यायो यो?
त्यही एलडी।
यो त एलडीको होइन, यो चाहिँ एलडीको हो, यो।
एलडी कि लिडलबाट
यी दुइटाको डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड हो क्या। यसको इन्ग्रिडियन्ट हेर्नुपर्छ तिमी नहेरिकन।
होइन, तर मैले कति उसमा नै हेरेको क्या, रेसिपीहरूमा बेकिङ पाउडर र बेकिङ सोडा मान्छेले फरक फरक हाल्दा नै रहेछ। बेकिङ पाउडर भनेर अर्कै नाम लेखेको हुन्छ, त्यहाँदेखि बेकिङ सोडा भनेर अर्कै नाम लेखेको हुन्छ, फरकै रहेछ। बेक गर्ने मान्छेले नै भनेको छ फरक फरक हो भनेर।
Bicarbonate of soda.
त्यो कम्पनी बेग्लै हो नि त, तर पाउडर र बेकिङ पाउडर र बेकिङ सोडा फरकै रहेछ कि खासमा।
तर यो सोडियम कार्बोनेट त सेम छ है, यहाँ पनि छ सोडियम कार्बोनेट, सोडियम कार्बोनेट। यसमा चाहिँ राइस फ्लावर मिक्स गरेको रहेछ, यसमा छैन त्यस्तो। अनि तिमीले कुन चाहिँ युज गर्छौ त?
अब बेकहरू गर्दा, केकहरू बेक गर्दा बेकिङ पाउडर युज गर्छु, अनि सोडा चाहिँ अब मैले अहिलेसम्म युज गरेको छुइनँ। अब केहीमा हाल्नु पऱ्यो भने मात्रै युज गर्छु म सोडा त।
प्यानकेकमा रहेछ है, दिएर रहेछ।
त्यो त प्यानकेकमा युज गर्ने भनेर लिएर आएको मैले पनि।
गर्छ त?
अहिले त मैले प्यानकेकै बनाएको छैन।
यसले चाहिँ फुलाउने होला क्या?
हुँदैन नि। मेरो भिडियोमा आउनु न हौ। बुढीको भिडियो कहिले लाइक सब्सक्राइब गर्ने होइन।
अनि पो अरूले पनि हेर्छ त। यो बनाएको दिन चाहिँ होइन कि भोलिपल्ट चाहिँ मिठो हुँदो रहेछ क्या। अझै मैले धेरै हालेछु कि थोरै हाल्नुपर्ने रहेछ, एक स्कुप मात्रै हाल्नुपर्ने रहेछ। बाहिर निस्क्यो क्या, मैले चाहिँ दुई दुई स्कुप हालिदिएको थिएँ क्या।
यो के हो?
चक्लेट चिप्स, डार्क चक्लेटको उयो चिप्स।
पिस।
अँ, मैले लिएर आएको थिएँ नि त, त्यो कहिले काहीँ कि केमा हाल्न भनेर, त्यही भएर। मैले बनाएको त मेरो बुढाले नखाने त के चाहिँ होला? उही खान नमिल्ने कुरा खाए मात्र मिठो हुन्छ मेरो, के अरे खानुहुन्न होला। अब त मेरो बुढाले जे पनि खाइदिनुहुन्छ, अनि के गर्नु, गाह्रै छ। खाइरहने मान्छेलाई अब खानेकुरा बनायो भने पनि गाह्रै छ, अझै बना भन्ने, अझै लिन भन्ने। बुढाले बच्चालाई स्याहार्न पाउनु भएन अरे, अनि 6 दिन काम गर्नुहुन्छ, अनि कहाँबाट स्याहार पुग्छ त अनि। अचार खायो? अचार देख्यो, मिठो हुन्छ अचार, त्यही भएर खानुपर्छ कहिले काहीँ। तातो छैन। लु, टु भयो, टुवटा भयो, लैजाऊ न। टुवटा मात्र खाऊ, धेरै खानु हुँदैन। अहिले फेरि फ्रुट्सहरू खान्छौ तिमी, के के खान्छौ?
बाबा भने चाहिँ कप केक्स फिनिस भयो।
अँ, कप केक छ त, मैले मेरो छोरीलाई दुईवटा राखिदिएको छु कप केक्स। अहिले भरे खाने। लु, टुवटा मात्र खाऊ ल।
मम्मी, चाहिँ कति छ? कति छ?
खानेहरू छैन हौ, त्यो पनिर मोमो हो।
पनिर मोमो अनि यो?
यो चिकन मोमो हो।
चिकन मोमो?
यो त लन्च हो नि त, लन्च धेरै खान्छ त।
बनायो।
अलि भरे खानु कप केक। लु, त्यति लैजाऊ ल।
आमा, छैन यहाँ।
लु, लैजाऊ, लु, लैजाऊ, लु, गो। My God, छोरीलाई पुऱ्याउनै गाह्रो। झोल मोमो रेडी भयो। झोल मोमो खाम जाडोमा तातो तातो। मेरो बुढालाई कस्तो मिठो लाग्छ भनेर बनाइदिएको। पर्खिँदा पर्खिँदा भोकै हट्छ हौ। चेस गरौँ सँगै खाऊँ भनेको कहिले पनि बच्चा स्याहार्नुपर्छ, एकजनाले के गर्नुपर्छ। लु यहाँ छ। चेस गरौँ आउनु। ए, आउनु न, चेस गरौँ।
Cheers.
या।
टस गर्नु।
चेस।
Mama, juice.
Want some juice?
Oh, magic. Magic.
Orange or
I don't know.
Orange खान्छ उसले त।
And what was yours?
छैन।
हजुर। सानो छोरी। No, no, no. Adya, no. कहाँ खान पाउनु आनन्दले। हजुर। लु, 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 लु। क्यामेरा मेरो मोबाइलै घुमाइदिन्छ। उतै राखिदिनु, अहिले खान्छु म। या त दिँदैन ऊ। आदु नो। मुकब्याङ बनाएर खाऊँ भन नि त, छोरीहरूले दिँदै दिँदैन। आद्या नो। आद्या नगर न।
बाबा, तपाईँ
उता राखिदिनु न।
हेलो गाइस भन।
हेलो भनिदेऊ।
आउनु यता बस। कहाँ खान पाइन्छ आनन्दले। पिरो छ बाबा यो। दुइटा मोमो खाइसक्यो अलरेडी तिमीले। छोरी काम।
कसरी पेन्सिल त?
अँ, सनिसालाई पढाएको बेलामा उसलाई पनि कपी पेन्सिल चाहिन्छ, दिएन भने रुएर।
अन्त गयो पुसेको।
मैले त देखेको त थिइनँ, मेटाउनु पर्छ रबर ब्यान्डले।
This sheet. Baba! Yeah. Always sheet.
Hi guys भनिदेऊ न, हाई भनिदेऊ। Eyes, nose, ears, mouth. के भन्नुभएको? के भन्नुभएको आद्यले? मेरो कोक कता राखिदिनु भयो?
उता।
सानो, मेरो कोक ल्याइदेऊ न प्लिज। बाबाले कपमा हालिदिनु भएको छ अरे। मोमोसँग कोक त खान परिहाल्यो नि, मिठो हुन्छ। आइस भनिदेऊ न। आइस खै? आइस, आद्यको आइस खै?
But my name's Gold.
आद्यको आइस खै? अँ।
She's gonna.
ल, चेस। आ आ आ ई।